आज मिति 2082 साल कार्तिकको 21 गतेको दैनिक पञ्चाङ्ग खण्ड लिएर सदाझैँ यहाँहरूबीच आज पनि म उपस्थित भएको छु। सर्वप्रथम त यहाँहरू सबैजनालाई आजको दिन शुभ रहोस्, शुभ बिहानी। हामीले मंगलाचरणको श्लोक पनि यहाँहरूलाई श्रवण गराउनेछौँ र आजको पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउनेछौँ। पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजना हाम्रो जहाँ जहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना जोडिन सक्नुहुन्छ। हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट आजको पञ्चाङ्ग खण्ड कार्यक्रमका मार्फतबाट दैनिक रूपमा हामीलाई श्रवण गर्दै आइरहनु भएको छ। म जीवन नेउपाने यहाँहरूलाई हरेक दिन प्रातःकालमा यसै समयमा मैले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराउँदै आइरहेको छु। आउनुहोस्, हामीले यस महिना कार्तिक महिनाभरि भगवान गणेशजीलाई स्मरण गर्नेछौँ। यहाँहरू सबैले गणेशजीलाई सम्झनुहोला र दैनिक रूपमा यो श्लोक श्रवण गरेर यहाँहरूले श्लोक पनि कण्ठ गर्ने प्रयास प्रयत्न गर्नुहोला। हामीले एक महिना पर्यन्त एउटै श्लोक गाइरहेका छौँ, एउटै श्लोकद्वारा भगवान गणेशजीलाई सम्झिरहेका छौँ। आउनुहोस् सबैजना मिलेर उनी गणेशजीलाई वन्दना गर्दै, उनी गणेशजीलाई सम्झँदै आजको पञ्चाङ्ग खण्ड र आजको दिनको सबैभन्दा राम्रो समय, आजको दिनको सबैभन्दा नराम्रो समय र कुन समय कुन बेलामा चल्नेछ यसका बारेमा पनि मैले यहाँहरूलाई जानकारी टक्र्याउनेछु। आउनुहोस् ढिला नगरी सुरु गरौँ। आजको सबैभन्दा पहिला मङ्गलाचरणबाट हामीले पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज मिति 2082 साल कार्तिकको 21 गते, ईस्वी सन् 2025 नोभेम्बर 7 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। शरद ऋतु रहेको छ। आज शुक्रबार रहेको छ। आजको बारको स्वामी रहनु भएको छ भगवान शुक्रदेव। त्यसैगरी मार्ग कृष्ण पक्षको आज द्वितीय तिथि रहेको छ। 14:32 सम्म द्वितीय तिथि रहनेछ भने त्यस पश्चात तृतीय तिथि लाग्नेछ। कृत्तिका करण नक्षत्र रहेको छ, बरियान योग रहेको छ भने गर नाम गरेको आज करण रहेको छ। त्यसैगरी आनन्दादि योग अन्तर्गत आज छत्र नाम गरेको योग रहेको छ। चन्द्रमा वृष राशिमा गोचर गरिरहनु भएको छ, यानि कि आज जन्मेका शिशुहरूको नाम वृष राशिबाट रहनेछ। दिनमान रहेको छ 10 घडी 55 पला, सूर्योदय बिहान 6:19 हुनेछ भने सूर्यास्त 17:14 हुनेछ। आज विशेष गरेर भगवान सूर्यनारायण तुला राशिमा गोचर गरिरहनु भएको छ र यो एक महिना पर्यन्त तुला राशिमा गोचर गर्नुहुनेछ। बृहस्पति कर्कट राशिमा, त्यसैगरी शनिदेव मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको दिनको सबैभन्दा राम्रो समय, आजको दिनको सबैभन्दा नराम्रो समय र अमृत समय र काल समयको बारेमा पनि मैले यहाँहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला 6:18 7:40 सम्म आज चर समय रहनेछ। त्यसैगरी 7:40बाट 9:02 सम्म लाभ समय रहनेछ, राम्रो समय रहनेछ भने पुनः 9:02 10:25 सम्म अमृत समय रहनेछ। यो समय आजको दिनको लागि सबैभन्दा बेस्ट र सबैभन्दा उत्तम समय रहनेछ। त्यसैगरी 10:25बाट 11:47 सम्म काल समय रहनेछ, यानि कि केही नराम्रो समय आजको लागि सबैभन्दा नकारात्मक र नराम्रो समय आज रहनेछ। त्यसैगरी 11:47बाट 13:09 सम्म शुभ समय रहनेछ। 13:09बाट 14:31 सम्म रोग समय रहनेछ। 14:31बाट 15:53 सम्म उद्वेग समय र 15:53बाट 17:15 सम्म पुनः चर समय रहनेछ। यसरी आजको दिनको मैले यहाँहरूलाई समयको बानी जानकारी गराएको छु। आजको दिनको सबैभन्दा बेस्ट समय रहनेछ बिहान 9:02बाट 10:25 सम्मको समय भने आजको लागि सबैभन्दा उत्तम, सबैभन्दा राम्रो, सबैभन्दा बेस्ट समय रहनेछ।
पक्कै पनि पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट आजको राशिफल कार्यक्रमबाट श्रवण गर्दै हुनुहुन्छ भने टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब आदिबाट पनि हामीलाई एक साथमा यहाँहरूले प्रातःकालमा श्रवण गर्दै हुनुहुन्छ। जहाँ जहाँबाट जुन जुन समयमा जसरी हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना जोडिनुहोला भन्दै म पुनः भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने वाचाको साथमा आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएका कार्यहरू यहाँहरूको बनुन्, यही भगवानसँग विशेष कामना र भगवानसँग यही प्रार्थना गर्दै म ज्योतिषी पण्डित जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा माग्दछु। यहाँहरू सबैको दिन सुखमय आनन्दमय व्यतीत होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।